अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 31 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। तर आजको विशेष कुरा रहेको छ बृहस्पति ग्रहसँग सन्दर्भ जोडेको काम, शिक्षा क्षेत्रसँग सन्दर्भ जोडेको काममा मालामाल हुने अवस्था, दुर्गति हुने अवस्था, उपचार कस्तो रहन्छ, यो कुराकानी राख्दैछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 16 तारिक भाद्र शुक्ल दशमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 यला थ्व दशमी। सूर्योदय बिहान 5 बजेर 49 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा, दिनमान 12 घण्टा 17 मिनटको। उत्तराषाढा नक्षत्र, गर करण, शोभन योग, धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्रा, समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि धनु नै रहन्छ। बोलाउने नाम, राशिको नाम धनु राशिबाटै राख्नु श्रेयस्कर हुन्छ। भगवानले दिने आशीर्वाद, ग्रहले दिने किरण, समाजले दिने कामना एउटै ठेगानामा पर्छ, अन्यथा कुराकानी बिग्रन्छ, ढाँटेको ठहर छ। यस अर्थमा सावधान हुनुहोला। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा सूर्य दशा रहनेछ। यस अर्थमा नेतृत्वशीलता हुन्छ, प्रधान हुन खोज्छन्, प्रमुख हुन खोज्छन्, सरकारी जागिरमा आकृष्ट हुन खोज्छन्। यो कुरा रहेको छ आज जन्मने शिशुको। र गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि आज जन्मने शिशुको न्वारनको दिनमा सूर्यको मन्त्र ओम गणी सूर्याय नमः, यो मन्त्रको उच्चारण गराउनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै हामी जन्मने जति सबैको केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ र तपाईले आफ्नो गुण दोष पत्ता लगाउनका लागि हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। बार महिना मिलाएर गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनका लागि न्वारनको दिनमा, जन्मोत्सवको दिनमा यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुटी, लकेटहरू पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। आज मनग्य धन आर्जन हुनेछ। विछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमीकमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ।
वृष राशि,
वृष राशिका लागि अस्वस्थताले काममा ढिलासुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिन पनि सक्छन्। टाढाका साथीभाइ भेटिनेछन्। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि धेरैलाई लाभ हुने काम गर्ने मौका छ। भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुटिदिनाले आँटेका कामहरू सजिलै बन्नेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामका कारण हातमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि र पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। विशेष योजना गोप्य राख्नुहोला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्यसाथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। दाम्पत्य जीवन रमाइलो रहनेछ भने आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलो नै रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जग्गा जमिनबाट भने मनग्य लाभ मिल्नेछ। आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउनेछ। उपलब्धि आर्जन हुनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। हामीसँगबाट चिना हेराउनु पर्छ, कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि रहेको छ। सुरुमा हामीलाई एसएमएस गरेर म्यासेज पठाएर पालो लिनुहोला। हाम्रो मोबाइल नम्बर 9841405073।
धनु राशि,
धनु राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न हुनेछ। विचार पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहेको छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आश मारेका काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापारमा नसोचेको फाइदा उठ्ने देखिन्छ। योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला कि भन्ने संकेत पनि गर्दैछ। यात्राको पनि योग रहेको छ। नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना रहेको छ। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:46 देखि दिउँसो 12:26 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभबेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:19 देखि दिउँसो 2:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, राम्रा काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ भनेर यसरी बताइएको छ। यी कुराहरू चाहिँ नेपालको आधिकारिक समय हो। तपाई पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो अनि ढिलो गरेपछि मात्र यी समयहरू पत्ता लाग्छन्। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुराको प्रयोग गर्नुभयो, लगाउनुभयो, खानुभयो भने राम्रो हुन्छ भने दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइरहेको छ भने काममा यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यसरी पनि बताइएको हुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने सोचेको राम्रो काम राम्रो तरिकाले बन्छ। तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ आफूले भगवान सम्झेर राम्रो होस् भनेर कल्पना गर्नुहोला। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्। साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, लामो समयसम्म रहिरहने स्थिर कर्म, घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृको काम गर्ने काम राम्रो जुरेको छ। यो आजको लागि साइत हो। र सँगसँगै शिक्षा क्षेत्रको काममा बृहस्पति ग्रहको अवस्था, भाग्य र दुर्भाग्य र उपचार के रहेको छ आजको कुराकानी जोड्छौँ। कुनै पनि तरिकाको शिक्षाको काम, कपी कलम उत्पादन गर्ने, स्टेसनरीको काम गर्ने अथवा स्कुल कलेज खोल्ने वा त्यहाँ रहेको काम, कुनै पनि काम तपाईँको यदि छ भने बृहस्पति ग्रह सकारात्मक छ भने तपाईँलाई आत्मसन्तुष्टि पनि मिल्छ, कमाई दमाई पनि हुन्छ, सबैले हाई हाई भन्छन्। तर बृहस्पति ग्रह खराब छ भने कति बल गर्नुहोस् यो क्षेत्रमा तपाईँको काम बन्नेवाला छैन। बृहस्पति ग्रह 4 को अङ्कमा छ, 9 को अङ्कमा छ, 12 को अङ्कमा छ भने राम्रो यो क्षेत्रमा। तर यही बृहस्पति ग्रह 10 को अङ्कमा छ, दुष्स्थानमा छ, नराम्रो ग्रहसँग बसेको छ भने कति प्रयास गरौँ बन्दै बन्दै बिग्रेको बिग्रै गर्छ, अगाडि बढ्नै सकिँदैन, टालटुलमै जिन्दगी सकिने जस्तो हुन्छ। यस्तो स्थिति हो भने कि त पेसा परिवर्तन गर्नुपर्छ, कि त बृहस्पतिको उपचार गर्नुपर्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जगाउँछ, उचाल्छ, काममा अगाडि बढ्न तत्परता देखाउँछ। यो कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।